यसले चाहिँ हानेको?
यसले त हानेको।
ए साइडमा हानेको रहेछ नि यो गाडीलाई।
अनि साइडमा हानेको नि कहाँ सोमा हानेको त म मर्दिनँ।
भर्खरै यहाँ चाहिँ यो गाडी दुर्घटना भएछ, पुरै जाम लागिरहेछ, कहाँदेखि कहाँसम्मको जाम। कहिले भएको यो दुर्घटना? गाडी निकाल्दै रहेछ। आम्मामा यस्तो जाम है। यहाँ स्थानीयवासीले मलाई जानकारी गराएअनुसार चाहिँ 5जना चाहिँ निकै सिकिस्त, आँखा पनि निस्केको हुन सक्ने हामीलाई जानकारी गराएको छ। कति कति नम्बरको गाडी हो भन्ने विषयमा यहाँ म हेर्न गइरहेको छु। दुईवटा बस ठोकिएको अवस्थामा अहिले चाहिँ धेरैजना चाहिँ यहाँनिर घाइते भएको अवस्था छ। यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 नम्बर पर्छ। यो सायद एउटा ग्यारेज पनि होला, यहाँ गाडीहरू राखिएको छ। दुईवटा बस चाहिँ यहाँनिर राखिएको छ र यो दुईवटा बस यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 मा पर्ने बस त कता कता गएछ त नि यार। दर्शक बहिनी, म यहाँ आउँदै गर्दाखेरि चाहिँ यहाँ दुईवटा बस ठोकिएछ, धेरैजना चाहिँ यहाँनिर घाइते भएका छन् भने एक र दुईवटा बस जुत्दाखेरि यात्रुहरू त निकै नै थियो। यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10। यो कति कति नम्बरको गाडीहरू दुईवटा बसहरू ठोकियो भन्ने विषयमा म एकछिन यहाँ जान्छु, गाडी राखेको छु, त्यो नम्बर हेर्छु र कहाँदेखि कहाँ जाँदै गरेको बसहरू हो त्यो पनि म तपाईँहरूमा जानकारी राख्नेछु। अनि कस्तो हर्न बजाइदिएको, जाम पुरा तानेर। मान्छे त केही भएन त दाइ, मान्छे केही भएन त। र यहाँ भर्खरै मात्रै दुईवटा बस जुधिसकेपछि एउटा बस चाहिँ यता तलतिर यो यताको यो कोरिएको भाग देखिराख्नु भएको छ, यतातिर झरेको थियो र भर्खरै बस पनि निकालिएको छ। धेरैजना घाइते भएका छन् भन्ने कुरा चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने अहिले चाहिँ यहाँ भर्खरै मात्रै प्रहरी प्रशासन, ट्राफिक प्रहरी सबैजना मिलेर चाहिँ यहाँनिर यो जुन यो गाडीलाई चाहिँ भिडलाई चाहिँ नियन्त्रणमा लिइरहेको अवस्था तपाईँहरूमा देखाइरहेका छौँ। दर्शकवृन्द, यो पछाडि देखिराख्नु भएको यो दुईवटा बस, एउटा पूर्वदेखि पश्चिम आउँदै गरेको र एउटा चाहिँ पूर्वदेखि पश्चिम जाँदै गरेको बस र एउटा को 1 ख 7216 नम्बरको गाडी चाहिँ उता काँकरभिट्टादेखि विराटनगर जाने गाडी रहेछ भने अर्को मे 1 ख 2628 नम्बरको गाडी चाहिँ धरानदेखि भद्रपुर हिँडेको रहेछ। र कुन गाडीले ठोक्यो भन्दाखेरि यो जुन को 1 ख 7216 नम्बरको गाडी जबकि पूर्वदेखि पश्चिम आउँदै गरेको बेलामा यो मे 1 ख 2628 नम्बरको गाडीलाई सिधै आएर ठोकेको होइन, यता साइडमा जुन पेसेन्जरहरू बस्ने ठाउँ छ, यता म देखाउँछु, यो पेसेन्जरहरू बस्ने ठाउँ छ र यहाँ ड्राइभरको भाग पनि छ। यहाँ यो साइडमा आएर चाहिँ ड्याममा यो बज्रिएछ यतापट्टिको गाडी र सायद अब यो गाडी यतापट्टि बज्रिएको भए चाहिँ यहाँको स्टाफहरूको चाहिँ अब ज्यान बच्दैन थियो, किनभने यो एरिया अलिकति सेन्सिटिभै हुन्छ, यहाँ मान्छेहरू पनि कहिलेकाहीँ अब दसैँको बेला भिडभाड पनि हुन्छ, उभिने पनि गर्छन् र यतापट्टि ठोकेको कारणले गर्दा त्यति क्षति भएन भन्ने खालको कुराहरू आयो। तर यहाँका स्थानीयवासीले हामीलाई मलाई के जानकारी गराउनु भयो भने 5-6 जनाको आँखा निस्क्यो होला सायद र धेरैजना घाइते पनि भए भन्ने खालको कुराहरू उहाँहरूले मलाई जानकारी गराउनु भयो। र स्वयं यहाँका स्टाफहरूसँग पनि बुझ्दाखेरि घाइते चाहिँ धेरैजना छौँ र यताको जुन यो मे 1 ख 7216 नम्बरको ड्राइभरदेखि लिएर सबै स्टाफहरू चाहिँ प्रहरीको नियन्त्रणमा आइसकेको र यता मे 1 ख यो को 1 ख 7216को स्टाफहरू चाहिँ प्रहरीको नियन्त्रणमा आइसकेको र मे 1 ख 2628 नम्बरको स्टाफ चाहिँ अहिले यहीँ हुनुहुन्थ्यो भने ड्राइभर चाहिँ हस्पिटल लगिसकेको पनि हामीलाई जानकारी गराउनु भयो। र यहाँबाट भर्खरै मात्रै घाइतेहरूलाई लिएर गइसकेको अवस्था छ र प्रहरी प्रशासन सबैजनाको उपस्थितिमा भिडलाई पनि नियन्त्रण गरिसकेको अवस्था छ यहाँनिर। र यहाँ चाहिँ ट्राफिक प्रहरीले कुन गाडी कहाँदेखि कतिबाट ठोकियो सडकको मापदण्डहरू यहाँ नापिरहेको हामी बुझ्न सक्छौँ र घटनास्थल दुर्घटनास्थलमा उहाँहरूले यो राम्रोसँगले कुन गाडीको कति गल्ती भन्ने कुरा पनि सायद यो नापजापबाट निस्किन्छ होला। तर सरासर गल्ती त जुन पूर्वबाट पश्चिम आउँदै गरेको गाडीले हानेको ठोकेको भन्ने खालको कुरा नै आएको छ। र एउटा गाडी चाहिँ यतापट्टिको यो नाली यहाँ देख्न सकिन्छ, यतापट्टि गएको थियो र यताबाट भर्खरै मात्र निकालिएको छ। यहाँ सिसाहरू अझै पनि यहाँ टन्नै छ।
र यहाँनिर प्रहरी प्रशासन, ट्राफिक प्रहरी सबैजनाको उपस्थितिमा यहाँ देख्न सक्छौँ। नापजाप गरिरहेको छ उताबाट यता र गाडी कहाँनिर एक्ज्याक्ट कहाँ ठोकियो भन्ने विषयमा पनि उहाँहरूले यहाँ अनुसन्धान गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। भिडलाई भर्खरै मात्रै नियन्त्रणमा लिइएको छ र यतापट्टि सायद अब अहिले भिडहरू निकै थियो र यहाँ पर पनि प्रहरी साथीहरूले यहाँका स्थानीयवासीहरूलाई सोध्ने गरिरहेका छन् यो दुर्घटना कसरी भयो, यहाँ प्रत्यक्षदर्शीहरूसँग पनि सोधिरहेको दृश्यहरू हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 स्थित र धेरैजनाको चाहिँ यहाँनिर घाइते भएको भन्ने खालको कुराहरू आएको छ। गाडी कति मिटर पर भौडीमा छिर्यो भन्ने कुरा पनि यहाँ नापजाप गरेर देखाइराख्नु भएको छ। र यो माथिको सडक देखिराख्नु भएको छ, यो सडकदेखि पनि तल्लोपट्टि गाडी चाहिँ कति तलसम्म छिर्यो भन्ने विषय।